Hello hello hello, good morning, नमस्ते, जय मसीह तपाईँहरू सबैलाई। हामी दाजुभाइ चाहिँ गाडी बिग्रेर हामी यहाँनिर एलिक माउन्टेन रक स्प्रिङमै छौँ होइन।
सपिङ गर्न आएका छौँ। वालमार्ट।
सो हामी बसेको चाहिँ 2 दिन भइसक्यो अनि फाइनली अहिले चाहिँ हामी वालमार्ट जाँदैछौँ। कारण चाहिँ यसो खानेकुराहरू पकाउने किन्नुको लागि, गाडीमा त छ, अब गाडी ग्यारेजमा लक छ, त्यही भएर हामी मिलेर किनेर पकाएर खाउँ भनेर चाहिँ हामी जाँदैछौँ। हामी यहाँनिर वालमार्ट आएको छौँ। अब यहाँबाट किनेर के कति पर्छ होइन, हजुरहरूलाई देखाउने नै छौँ। र गाडीको चाहिँ हाम्रो क्लच प्लेट गएछ। अनि तपाईँहरूले मेरो अर्को ब्लगलाई हेर्नुभयो भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सो बनाउन हालेको छ, अब त्यही भएर वेटिङमा छौँ हामी चाहिँ।
चिसो पनि धेरै चिसो,
यहाँ चाहिँ लास्टै चिसो छ होइन,
एकदम चिसो छ।
थरङरङ कामिङ भने जस्तो हो नि।
हेर्दा चाहिँ रुखो छ तर चिसो छ। हेर्दा बस्छु जिन्दगी।
हामी चाहिँ वालमार्टभित्र प्रवेश गऱ्यौँ। अब
Oh my God.
हामी चाहिँ वालमार्टभित्र प्रवेश गऱ्यौँ। अब कतापट्टि चाहिँ पाउँछ? ग्रोसरी लाइन उता छ होइन। हामी चाहिँ जाँदैछौँ, खोज्दै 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 जाँदैछौँ होइन। भेटिएला जस्तो छ छन् चाहिँ, तर भेटिन्छ होला। अब यो कति रहेछ यसको चाहिँ?
यसको 19 रुपियाँ।
ए होइन,
20 रुपियाँ, 1 इयर वारेन्टी है।
पकाएर फर्काइदिँदा नि भयो भने। काट्ने लानुपर्छ होला। छ हाम्रो काट्ने
काट्ने छ भने है।
बा गाडीमै छोड्यो। सस्तो हेर नि, कत्रो छ त्यो काट्ने।
97 cents। यस्तो काँडा हुन्छ नि होइन?
हुन्छ, काँडा भन्दा पनि नभएको चाहिँ राम्रो हुन्थ्यो होइन र।
अलिक महँगो छ नि त, महँगो छ क्या।
काट्न नि हेर्दैछौँ हामीले चाहिँ। यो थर्मोमिटर यो चाहिँ किनेर एउटा बोक्नुपर्छ, बुझ्यो होइन। यसले चाहिँ हामीले रेफर ट्रेलर कुदाउँछौँ नि, हो यतिखेर यो साह्रो इम्पोर्टेन्ट हो। यो छैन भने लोड दिँदैन, किनभने लोड जोखिराख्नु उयो टेम्परेचर चेक गर्नुपर्छ क्या रेफरको।
कति छ भनेर
रेफरको त त्यस्तो पो हुन्छ त, टेम्परेचर चेक गरी गरी लानुपर्छ होइन, नत्र भने दिँदैन। एउटा प्याज बोको, तिनवटा हाल न भइहाल्छ भाइ।
पकाउनु पर्छ होला त निकै।
हँ?
निकै पकाउँछ होला नि त।
के अरे?
कति साग पकाउँछ आज भोलि?
एउटा एउटाले हुन्छ।
तिनवटा। प्याज त एउटाले पुग्छ।
यो प्लास्टिक ल्याएर लगाउनु, अलिक सानो होला, त्यो पनि एलबी सिस्टम हो।
यहाँ चाहिँ ठिक्कको यो अमिलो हाल न दुई तिनवटा खाना सक्दैन। तेल मासु चाहिँ अब कहाँ पाउँछ भन्ने कुरो हामीलाई एकदमै चिन्ता लागेको छ। मासु रहेछ मासु।
हटिन भएको यस्तो लाग्नु होला, यस्तै लानु होला नि, काट्न सजिलो नि हुन्छ।
यो बोकौँ एउटा होइन, त्यो यो त दुईवटा जस्तो बोक्नु पर्ला होइन? यो डल्लै एउटा बोक्नु पुग्छ होला, पुग्दैन?
त्यही त, यो अलिक ठुलो डल्लै
दुई दिनको लागि पुग्दैन?
पुग्छ पुग्छ, झोला हालिन्छ।
के के हुन्छ? हामीले चाहिँ लगभग टिपेर सक्यौँ, अब तिर्नु जाँदैछौँ होइन। सो अब तिरेर चाहिँ हामी जान्छौँ। पिउँछ तिमी मन्स्टर?
तपाईँ खाने?
हामी चाहिँ अब जाँदैछौँ, निस्क्यौँ हामी किनेर सामानहरू टन्न।
ए यता
यहाँ
हाम्रो राइस कुकर, आज राइस कुकर ए यो उयो सब्जी पकाउने कराई इलेक्ट्रिक।
सब्जी पकाउने हौ, कराई। बिजोग भएको बेलामा होइन, आफैले पकाएर खाऊ, तन्दुरुस्ती रहु होइन। ल हामी जाँदैछौँ होटलतर्फ। अब चाहिँ के गर्ने, जिन्दगी यस्तै हुन्छ कोही कोही बेला। अब गाडी घोडाको कुरा हो, बिग्रियो है, अनि कम्पनीले होटलमा बस्नु दिएको छ। अब आफ्नो जोगाड त गर्नु पऱ्यो नि त खाना खानुको लागि। अब होटलमा दिँदैन, आफूले पकाएर खाए जस्तो हुँदैन। अनि ठक्क किनेर ल्याएर अब हामी खान लागेछौँ। ल गाइस, हाम्रो चाहिँ सब्जी पनि पाकिसक्यो। यो चाहिँ भुटुवा हो है, भुटेको निकालेको। यहाँ चाहिँ रस हालेको होइन। त्यो चाहिँ लुगा धुने हुँदैछ एकदम। यही हो ड्राइभरको जिन्दगी होइन, होटलमा बसेपछि। यो चाहिँ हाम्रो रुम हेर्नुहोस् है। होटलको नाम चाहिँ म भन्दिनँ है तपाईँहरूलाई। ल हजुरहरू, अब हाम्रो खाना तयार भएर हामी खाँदैछौँ।
मैले त हात पनि छोडिसकेँ।
भाइ रेडी अघि, अब म सुरु गर्नेछु। टक्क कस्तो चाहिँ भएछ।
दामी खाने।
दामी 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 भएछ क्या मेहनत है।
सही भयो।
यो रस हालेको सब्जी। दामी भएछ। दामी भएछ हजुरहरू है। ल ठिक छ, खाँदैछौँ। अहिले चाहिँ हामी एक्सर्साइज गर्नको लागि जाँदैछौँ जिम हलमा। अब होटलबाट बस्दा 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 निस्केर भाइ चाहिँ एक्सर्साइज गर्नु जाउँ कि जाउँ अरे, अनि ल नि त जाउँ भनेर कामहरू लेखपढ सबै यता त्यता गरिसकेर अब जाँदैछौँ। सो हाम्रो जिम हल चाहिँ यहाँनिर छ। यो चाहिँ होटलहरूमा जिम हल राखिदिनु चाहिँ एकदम राम्रो है। अब कति मान्छेहरू फिटनेसको उयो मान्छेहरू आउँछ नि त, खोला त भाइ। वाउ, धेरैवटा मेसिन रहेछ त है। टिभी पनि रहेछ होइन। ओके, हामी चाहिँ एक्सर्साइज गर्ने ठाउँमा आएर एक्सर्साइज गर्दैछौँ होइन। यहाँनिर यो खुट्टाको लागि चाहिँ। म चाहिँ अलिक इमर्जेन्सी परेर फर्केँ, भाइ चाहिँ गर्दै हुनुहुन्छ है। सो म चाहिँ अब रुमतिर लागेँ। यहाँ अलिकति एक कप कफी लिएर जानु पर्यो। यता त बन्द पो हुन्छ त। ए जाँदिनँ हौ। यस्तो छ हाम्रो रुम चाहिँ। परेछ है। हिजो हिउँ नपर्दा लास्टै चिसो थियो, हिउँ पर्दा बरु तातो तातो भएछ। यस्तै भएछ। बिहान हामी चाहिँ खाजा खान जाँदैछौँ यहाँनिर होइन। हाम्रो रुममा ढकढकाएको हो। हँ? हाम्रो रुममा हो त। के गर्नुभएको? ल म चाहिँ खाजा टिप्दैछु नि है।
आज सेलरोटी खानु पऱ्यो।
यहाँ राख्दौ न, बन्द गर्दो हो यो, बन्द गरेर छोड्ने हो। अरू त केही देखिनँ यार भाइ मैले आज त। त्यो लिटो जस्तो पनि छैन।
केही देख्नु भएन छ त यहाँ हौ।
ब्रेड त्यो त तताउनु पर्यो होला नि।
त्यो गर्नु पर्यो।
हँ? होइन।
ब्रेड डढिरहेको।
तताउँदैछु म, ब्रेड तताउँदैछु, bread. Sorry, you want
Just wait for the one that's on the left.
Ah, okay. Yeah.
Not burning, is it?
Yeah, is it?
No, it's good. It's good.
Yeah. अलिकति बोकियो, अरू पनि ल्याउनु छ। अब यहाँ गएर बसिन्छ। ल पहिला चाहिँ हामी सिरियल, म चाहिँ सिरियल खानु पर्यो पहिला, ओरेन्ज जुस अनि ब्रेडहरू छ है। सो के खाने हो पहिला? हुँ?
खाँदा नि हुन्छ।
सिरियल खाउँ होला, क्यारेक क्यारेक हुन्छ, मजा हुन्छ। यो चाहिँ होटलमा ब्रेकफास्ट खाँदै गरेको है, दामी।
यहाँ तातोमै लाउनुपर्छ घिउ, चिसो भएछ क्या।
के भएछ अरे भाइ?
चिसो भएछ नि घिउ।
घिउ अलिक चिसो भएको अवस्था ठिकै छ। घिउ छ। नानीहरूको कम्पनी।
ल है, अब चाहिँ हामी रुम छोड्दैछौँ आज चाहिँ फाइनली, होइन भाइ? ह्याप्पी ह्याप्पी हो?
Not happy, not sad.
Not happy, not sad.
ठिकै छ जिन्दगी, यस्तै जिन्दगी। गाडी बिग्रिपछि।
हामी होटेलमा चाहिँ लाइक कति हो, 3 रात होइन?
3-4 रात बस्यो।
3-4 रात बसे पछाडि फाइनली आज चाहिँ हामी अर्को गाडी, कम्पनीको अर्को गाडीमा चढेर जाँदैछौँ, which is so साथीभाइसँग, which is it gonna be so compact होइन, हुनसक्छ। कसरी जाने भन्ने कुरा चाहिँ दिमागमा खेलिरहेछ। बट एनिवेज म तपाईँहरूलाई देखाउने छु भिडियोमा साथीहरू आइपुगेपछि है त हजुरहरू। ल, हाम्रो ब्यागहरू चाहिँ अलरेडी रेडी भइसकेको छ, सबै कुराहरू भारी तारी कस कास पारेर रेडी भइसकेको छ। सो हामी अब जान्छौँ।